सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर तारा र दिवा उपस्थित भएका छौं। अबको प्रस्तुतिमा साताभरि भएका अन्तर्राष्ट्रिय समाचार प्रस्तुत गर्नेछौं।
अमेरिकाको 45औं राष्ट्रपतिका रूपमा डोनाल्ड जोन ट्रम्पले शुक्रबार शपथ लिएका छन्। अमेरिकी कंग्रेस भवन क्यापिटोल हिलको पश्चिम क्षेत्रको अगाडि भागमा आयोजित भव्य समारोहमा 70 वर्षीय ट्रम्पलाई अमेरिकी सर्वोच्च अदालतका प्रधान न्यायाधीश जोन रोबर्ट्स जुनियरले शपथ गराएका हुन्। दायाँ हात उठाएर बायाँ हात बाइबलमा राख्दै शपथ लिने परम्परा अनुसार ट्रम्पले श्रीमती तथा हुनेवाला प्रथम अमेरिकी महिला मेलानिया ट्रम्पको हातमा रहेको बाइबलमा हात राख्दै शपथ लिएका थिए।
Please raise your right hand and repeat after me. I, Donald John Trump, do solemnly swear
I, Donald John Trump, do solemnly swear
that I will faithfully execute
that I will faithfully execute
the office of President of the United States
the office of President of the United States
and will, to the best of my ability,
and will, to the best of my ability,
preserve, protect, and defend
preserve, protect, and defend
the Constitution of the United States.
the Constitution of the United States.
So help me God.
So help me God.
Congratulations, Mr. President.
ट्रम्पले अमेरिकी संविधानको आर्टिकल 2 भाग 1 एवं क्लज 8मा उल्लेखित 35 शब्दमा उल्लेखित शपथ पढेका थिए। राष्ट्रपति पदप्रति पूर्ण प्रतिबद्ध रहने एवं अमेरिकी संविधानको संरक्षण, रक्षा र बचाउका लागि आफूले हदैसम्म क्षमताको प्रयोग गर्ने बाचा उनले गरे। शपथमा लाखौं अमेरिकी नागरिक सहित पूर्व राष्ट्रपति, तिनका परिवार, उच्च अधिकारीहरूले क्यापिटल हिलको परिसर खचाखच भएको थियो। निवर्तमान राष्ट्रपति बाराक ओबामा, उपराष्ट्रपति जो बाइडन, ओबामा पत्नी मिशेल ओबामा र छोरीहरू उपस्थित थिए। पूर्व राष्ट्रपतिहरू Jimmy Carter, Bill Clinton, Ronald Reagan, George W Bush, राष्ट्रपति पदकी पूर्व उम्मेद्वार हिलरी क्लिन्टन लगायत सामेल थिए। अधिकांश पूर्व राष्ट्रपतिहरू पत्नी र परिवारका सदस्यहरू सहित पुगेका थिए। शपथमा करिब 8 लाख व्यक्ति उपस्थित भएको स्थानीय समाचारहरूले जनाएका छन्। विभिन्न मिडियाबाट लाइभ प्रसारित शपथ समारोहलाई विश्वभरबाट अवलोकन गरिएको थियो। भव्य सजावट, सांगीतिक धुन र लाखौंको जनसागरले क्यापिटल भवन मनमोहक देखिएको थियो। अमेरिका धर्म निरपेक्ष मुलुक भए पनि बाइबल छोएर शपथ लिने परम्परालाई अमेरिकी राजनीतिमा धर्मको बलियो आधारका रूपमा लिइन्छ। जर्ज वासिङटनदेखि ह्यारी ट्रुमनसम्मका राष्ट्रपतिले शपथ ग्रहण गर्दा बाइबललाई चुम्बन गरेका थिए। सन् 1953बाट भने ड्वाइट आइजनहावरले बाइबलमा हात राख्ने चलनको सुरुवात गरेका हुन्। निर्वाचनमा अप्रत्याशित जीत हासिल गरेका ट्रम्पले शपथ अघि राष्ट्रपतिहरूको चर्चका रूपमा परिचित सेन्ट जोन्स चर्चमा पुगेर आशीर्वाद लिएका थिए। 8 वर्षदेखि डेमोक्रेटिक पार्टीको नियन्त्रणमा रहेको अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउस ट्रम्पको शपथसँगै अब रिपब्लिकन पार्टीको हातमा पुगेको छ। नोभेम्बर 8मा भएको निर्वाचनमा रिपब्लिकन पार्टीका तर्फबाट ट्रम्प विजयी भएका थिए। उनी अमेरिकाका बढी उमेरका राष्ट्रपति मानिन्छन्। ट्रम्प 70 वर्षका भए। निर्वाचनमा ट्रम्पलाई मत दिने विभिन्न राज्यका हजारौं नागरिक ऐतिहासिक समारोह अवलोकन गर्न शुक्रबार बिहानै वासिङटनमा ओहिरो लागेका थिए। ट्रम्प समर्थक कतिपय युवाले निर्वाचन अभियानका लागि लगाउने गरेको मेक अमेरिका ग्रेट अगेन अंकित रातो रंगको ह्याट समेत लगाएका थिए। ट्रम्प भने अमेरिकी राष्ट्रपतिले शपथ ग्रहण गर्दा लगाउने तथा शान्तिपूर्ण सत्ता हस्तान्तरणको प्रतीक मानिने परम्परागत औपचारिक पोसाकमा सजिएका थिए। उनी शपथमा आउने बेला भने अनुहार मलिन थियो। उनको विरोधमा अमेरिकामा ठाउँ ठाउँमा प्रदर्शन भइरहेका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध विश्वभर प्रदर्शन भएका छन्। विरोधको मुख्य कार्यक्रम अमेरिकाको वासिङटनमा भए पनि विश्वभरका 600 भन्दा बढी स्थानमा ट्रम्पको विरोधमा प्रदर्शन गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। ट्रम्पको कार्यकालमा महिला तथा यौनजन्य हिंसा र असुरक्षा बढ्ने तथा महिला अधिकार जोखिममा पर्न सक्ने भन्दै विश्व समुदायको ध्यानाकर्षणको लागि ट्रम्प विरुद्ध प्रदर्शन सुरु भएको अन्तर्राष्ट्रिय समाचार माध्यम संचार माध्यमले जनाएका छन्। वासिङटन डिसीमा ट्रम्प विरुद्ध गरिएको प्रदर्शनमा 5 लाख भन्दा बढीको उपस्थिति रहेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। ट्रम्पको शपथ ग्रहण कार्यक्रममा भन्दा विरोध प्रदर्शनमा बढी सहभागिता रहेको बताइएको छ। सिकागोमा 1.5 लाख भन्दा बढी मानिस प्रदर्शनमा सहभागी भएका थिए। यसैबीच लन्डनमा ट्रम्प विरुद्ध भएको प्रदर्शनमा 80,000 देखि 1 लाखको उपस्थिति रहेको थियो। यसका साथै अस्ट्रेलिया, न्युजिल्यान्ड, नेदरल्यान्ड, स्विजरल्यान्ड तथा एसियाली राष्ट्रमा पनि ट्रम्प विरुद्ध प्रदर्शन भएका छन्।
पाकिस्तानको उत्तर पश्चिमी क्षेत्र स्थित एक तरकारी बजारमा भएको विस्फोटमा 21 जनाको मृत्यु भएको छ। 40 भन्दा बढी घाइते भएका छन्। दुर्गम क्षेत्रको कुर्राम बजारमा सर्वसाधारणको बाक्लो उपस्थितिको समय विस्फोट गराइएको थियो। सिया र सुन्नी मुस्लिम बीचको साम्प्रदायिक द्वन्द्वको चपेटामा परेको कुर्राम सहर अफगानिस्तानको सीमा नजिक रहेको छ। विस्फोटको कारण भने खुल्न सकेको छैन। घाइतेलाई पाकिस्तानी सेनाको हेलिकप्टर मार्फत अस्पताल लगिएको अन्तर्राष्ट्रिय संचार माध्यम रोयटर्सले जनाएको छ।
भारतको उडिसा स्थित रायगढमा गैराती भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 36 पुगेको छ। दुर्घटनामा सयौं यात्रु घाइते भएका छन्। जगदलपुरबाट भुवनेश्वर जाँदै गरेको हिराखण्ड एक्सप्रेसका 8वटा डिब्बा लिकबाट उछिटिएको भारतीय संचार माध्यमले जनाएका छन्। दुर्घटनाको कारण भने खुलेको छैन। गत नोभेम्बरमा भारतको उत्तर प्रदेशमा भएको रेल दुर्घटनामा 140 जनाको मृत्यु भएको थियो। इटलीको उत्तरी क्षेत्रमा स्कुल बस दुर्घटना हुँदा 16 जना विद्यार्थीको मृत्यु भएको छ। 39 जना घाइते भएका छन्। फ्रान्सबाट हंगेरीको राजधानी बुडापेस्ट जाँदै गरेको बस सड़क किनारको पोलमा ठोकिए लगतै आगलागी भएको थियो। आगोले जलेर घाइते भएका 10 जनाको अवस्था गम्भीर रहेको इटालियन संचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मृत्यु भएकामा अधिकांश 14 देखि 18 वर्षका किशोर छन्। बसमा पहाडी क्षेत्रमा बिदा मनाउन गएका विद्यार्थी सवार थिए।
अफ्रिकी मुलुक गाम्बियाका राष्ट्रपति याया जाम्बेले सत्ताबाट बाहिरिन र देश छाड्न सहमति जनाएका छन्। राष्ट्रपति निर्वाचनमा पराजय भोगे पनि पद त्याग्न अस्वीकार गरेका जाम्बेले आफ्नो निर्णयबाट पछि हट्दै सत्ता त्याग गर्ने सहमति जनाएको राष्ट्रपति याङ व्योरका निकटवर्तीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। पटक पटकको प्रयासका बावजुद जाम्बेले पद नछाडेपछि निर्वाचित राष्ट्रपति याङमाले गत बिहिबार सेनेगल स्थित गाम्बियाको राजदूतावासबाट शपथ ग्रहण गर्नुभएको थियो। गाम्बियामा जारी गतिरोध अन्त्यका लागि मध्यस्थता गरिरहेको अफ्रिकी मुलुक मध्येको गिनी र मेरिटेनियाका राष्ट्रपतिले जाम्बेसँग घण्टौं लामो वार्ता गरेका थिए। सन् 1994मा कु गरेर सत्तामा आएका जाम्बेले गत महिना सम्पन्न चुनावी परिणाम अस्वीकार गर्दै सत्ता हस्तान्तरण नगर्ने अडान लिएका थिए। गाम्बियामा सत्ता हस्तान्तरण गराउन सेनेगल लगायत अन्य अफ्रिकी मुलुकले लामो कसरत गरेका थिए। सत्ता छोड्न पश्चिम अफ्रिकी मुलुकले जाम्बेलाई दिएको समय सीमा सकिएको थियो।
मेक्सिकोका याल च्यापो भनेर चिनिने कुख्यात लागु औषध तस्कर ख्वाकी गुस्मान लोयरलाई अमेरिकामा सुपुर्दगी गरिएको छ। मेक्सिकोमा यसअघि उच्च सुरक्षाका बावजुद दुई पटक जेलबाट भागेका उनलाई अमेरिकाको न्युयोर्क स्थानान्तरण गरिएको हो। लोयराले आफू मेक्सिकोकै जेलमा बस्न पाउनुपर्ने माग गर्दै अपील गरेका थिए। उनको अपील मेक्सिकन अदालतले खारेज गरेपछि कडा सुरक्षा भएको अमेरिकी जेलमा लगिएको हो।
भारतको उत्तर प्रदेशमा स्कुल बस र ट्रक आपसमा ठोक्किँदा 15 जनाको मृत्यु भएको छ, 45 घाइते भएका छन्। मृत्यु भएका मध्ये 13 जना बालबालिका रहेका छन्। दुर्घटना उत्तर प्रदेशको राजधानी लखनौबाट 256 किलोमिटरको दूरीमा रहेको एटा सहरमा भएको थियो। घाइते 14 जनाको अवस्था गम्भीर रहेको भारतीय संचार माध्यमले जनाएका छन्। बसमा 50 भन्दा बढी विद्यार्थी सवार थिए। बाक्लो कुहिरोका कारण दुर्घटना भएको प्रहरीले अनुमान गरेको छ। अन्य विद्यालयमा जाडोको बिदा भए पनि सो विद्यालय भने सञ्चालन गरिएको भन्दै अभिभावकले विरोध जनाएका छन्। उत्तर प्रदेशका मुख्यमन्त्री अखिलेश यादवले घाइते बालबालिकाको निशुल्क उपचार गर्न निर्देशन दिनुभएको छ। विश्वकै सबैभन्दा बढी सडक दुर्घटना हुने मुलुक भारतमा प्रत्येक 4 मिनटमा एकजनाको सडक दुर्घटनामा परी मृत्यु हुने गरेको छ। सन् 2015मा 1,46,000ले सडक दुर्घटनामा ज्यान गुमाएका थिए।
पूर्व अमेरिकी राष्ट्रपति बराक ओबामाले रुसमाथि अमेरिकाले लगाएको प्रतिबन्ध नहटाउन राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आग्रह गर्नुभएको छ। व्हाइट हाउसमा आफ्नो 8 वर्षे कार्यकालको अन्तिम पत्रकार सम्मेलनमा बोल्दै ओबामाले युक्रेनको सार्वभौमिकतामाथि रुसको अतिक्रमण नरोकिएसम्म प्रतिबन्ध हटाउन नहुने उल्लेख गर्नुभयो। ओबामाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिका र रुस बीचमा शत्रुतापूर्ण सम्बन्ध कायम गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले लाखौं अमेरिकी सूचना चुहावट गर्ने सैनिक अधिकारीलाई आफूले दिएको आम माफीको भने बचाउ गर्नुभयो।
भारतको तमिलनाडु राज्यमा परम्परागत साँडे जुदाई खेलमा लगाइएको प्रतिबन्धको विरोधमा पुरानो हजारौं सर्वसाधारण प्रदर्शनमा उत्रिएका छन्। चेन्नईमा जालीकत्तु नामले चिनिने शताब्दीौं पुरानो खेलमा प्रतिबन्ध लगाइएको भन्दै 4000 बढी सर्वसाधारण सडकमा उत्रिएका हुन्। राज्यकै सबैभन्दा पुरानो मानिएको साँडे जुदाई खेल स्थानीयको संस्कृतिसँग जोडिएको प्रदर्शनकारीको भनाइ छ। सन् 2014मा अधिकारवादीहरूले पशुका निम्ति क्रूर खेल भन्दै सोको विरोध गरेपछि अदालतमा रिट दायर भएको थियो। खेल अदालतले प्रतिबन्ध लगाएको थियो। 2000 वर्ष पुरानो मानिएको सो खेल हालसम्म पनि विभिन्न मुलुकमा खेलिने गरेको छ।
नाइजेरियामा सेनाको विमानले बम हमला गर्दा दर्जनौ सर्वसाधारणको मृत्यु भएको छ। क्यामरुनसँगको नाइजेरियाली सीमामा बोको हराम लडाकु भनेर गरिएको आक्रमणमा सर्वसाधारण परेको त्यहाँका सेनाले बताएका छन्। बोको हराम समूह त्यस क्षेत्रमा रहेको सूचनाका आधारमा बम खसाल्दा भूलवश सर्वसाधारण परेको सरकारी सेनाले बताएको हो। राहत वितरण गर्ने संस्थाले आक्रमणमा 100 भन्दा बढीको मृत्यु भएको बताएको छ। सरकारी सेनाले भने 52 जनाको मात्र मृत्यु भएको दावी गरेको छ। आक्रमणमा 200 भन्दा बढी सर्वसाधारण घाइते भएको बताइएको छ। बोको हराम समूहका कारण विस्थापित भएकाहरू शिविर बनाएर बसेको स्थानमा आक्रमण भएको बताइएको छ।
जनमत संग्रह मार्फत युरोपियन युनियन ईयूबाट अलग्गिने निष्कर्षमा पुगेको बेलायतले उसको आंशिक सदस्य समेत नबस्ने तयारी गरेको छ। एकपटक औपचारिक रूपमा अलग्गिएपछि ईयूसँग कुनै पनि किसिमको सम्बन्ध बाँकी नराख्ने बेलायती प्रधानमन्त्री टेरेसा मेले बताउनुभयो।
Our ambition as Britain, our ambition for a global Britain, our ambition for a Britain that not only has a good free trade agreement with the European Union, but a Britain that is also trading around the rest of the world. And we've seen a number of countries who want to do trade agreements with us. Only today, the Australians have confirmed their commitment for a trade deal with the United Kingdom. I think it is in the interests not just of the UK, but also of the European Union, of the 27 countries who will remain in the European Union, to have a good trade agreement with the UK, which allows that benefits for UK businesses to be trading with and operating within the single European market, but also for businesses from those 27 countries to be operating within the United Kingdom. I believe that, as I say, that's for both our benefits, and in the trade agreement that we negotiate, I believe we'll be able to do that. It will be different. We won't be members of the European Union any longer. We will be outside the European Union. But I believe that I want to build a strong strategic partnership with the EU because we're not leaving Europe. We want to continue to cooperate on security and defence and to get that good trade agreement that is in all our interests.
ईयूबाट औपचारिक बहिर्गमनका लागि गरिएको तयारीबारे जानकारी दिन आयोजित कार्यक्रममा प्रधानमन्त्री मेले बेलायतले ईयूको एकल बजार समेत छोड्न सक्ने विषयमा सदस्य राष्ट्रलाई स्पष्ट पार्ने बताउनुभयो। बेलायती सरकारले ब्रेक्सिट बैठकमा आफ्नो मुलुकले उठाउने विषयमा तयारी तीव्र पारेका बेला श्रमिकहरूले व्यापारिक प्रयोजनका लागि काम गर्न सक्ने खालको सम्झौताको विषय उठाउन आग्रह गरेका छन्। गत वर्षको जुनमा भएको ऐतिहासिक जनमत संग्रहमा ईयूबाट छुट्टिनुपर्ने पक्षमा 52% बेलायती नागरिक उभिएका थिए। आगामी मार्चबाट औपचारिक रूपमा सुरु हुने बेलायती बहिर्गमनको प्रक्रिया सन् 2019मा सकिनेछ।
अफ्रिकी मुलुक गाम्बियाका राष्ट्रपति याया जामेले सत्ताबाट बाहिरिन र देश छोड्न सहमति जनाएका छन्। राष्ट्रपति निर्वाचनमा पराजय भोगे पनि पद त्याग्न अस्वीकार गरेका जामेले आफ्नो निर्णयबाट पछि हट्दै सत्ता त्याग गर्न सहमति जनाएको राष्ट्रपति याडमा ब्यारोका निकटवर्तीलाई उद्धृत गर्दै राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पटक पटकको प्रयासका बावजुद जामेले पद नछाडेपछि निर्वाचित राष्ट्रपति याडमाले गत बिहिबार सेनेगल स्थित गाम्बियाको राजदूतावासमा शपथ ग्रहण गर्नुभएको थियो। गाम्बियामा जारी गतिरोध अन्त्यका लागि मध्यस्थता गरिरहेका अफ्रिकी मुलुक मध्येका गिनी र मोरिटेनियाका राष्ट्रपतिले जामेसँग घण्टौं लामो वार्ता गरेका थिए। सन् 1994मा कु गरेर सत्तामा आएका जामेले गत महिना सम्पन्न चुनावी परिणाम अस्वीकार गर्दै सत्ता हस्तान्तरण नगर्ने अडान लिएका थिए। श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
एलजीले निकट भविष्यमा नै दुई फरक मोडलका स्मार्ट वाच बजारमा ल्याउँदैछ। ती दुई smart watch LG watch sport र एलजी वाच स्टाइल चाँडै नै बजारमा आउँदैछन्। यी स्मार्ट वाच बनाउनका लागि एलजीले गुगलसँग सहकार्य गरेको थियो। यो स्मार्ट वाच गुगलको एन्ड्रोइड अपरेटिङ सिस्टमबाट सञ्चालित हुनेछ। संसारभर अहिले स्मार्ट वाचको क्रेज पनि बढ्दो छ। यसैबीच आउन लागेका यी दुई स्मार्ट वाचले राम्रो बजार गर्ने अपेक्षा गुगल र एलजी दुवैले गरेका छन्। एलजी वाच स्पोर्ट र वाच स्टाइल दुवैमा 4 जीबीको आन्तरिक मेमोरी रहनेछ। वाच स्पोर्टमा 768 MB क्षमताको र्याम रहनेछ भने वाच स्टाइलमा 512 MB को र्याम छ। डिस्प्ले स्क्रिन पनि वाच स्टाइल 1.2 इन्चको तुलनामा वाच स्पोर्ट 1.38 इन्चकै ठूलो छ। यी दुवै घडी वाटर र डस्ट प्रुफ पनि रहनेछन्। यसका साथै एलजीका यी दुई घडीमा जीपीएस, वाइफाई र ब्लुटुथ पनि छन्। मुटुको अवस्थाबारे जानकारी दिने यी स्मार्ट वाचमा हार्ट रेट सेन्सर पनि जडान गरिएको छ। यसको मूल्य 200 देखि $350 का बीचमा रहने अनुमान गरिएको छ।
फेसबुकले आफ्नो लाइभ फिचरमा नयाँ सुविधा थपेको छ। यो साता फेसबुकले डेस्कटपबाट पनि लाइभ गर्न मिल्ने सुविधा सुरु गरेको छ। तत्कालका लागि यो सुविधा केही ब्रान्डका फेसबुक पेजमा मात्रै छ। यसअघि प्रयोगकर्ताले मोबाइल एपबाट मात्रै फेसबुक लाइभ गर्न सक्थे। फेसबुकले ब्लग मार्फत यो फिचरबारे जानकारी दिएको हो। डेस्कटप वा ल्यापटप कम्प्युटरबाट लाइभ गर्न सकिने फिचर फेसबुकलाई युट्युबको झन ठूलो प्रतिस्पर्धी बनाउनेछ। साथै फेसबुकले 5000 बढी लाइक भएको फेसबुक पेजका लागि भिडियो मेट्रिक्सको सुविधा दिने भएको छ। यसले भिडियो हेरिएको तथ्याङ्क विस्तृतमा जानकारी दिनेछ। लाइभ भिडियोमा लाइभ कमेन्ट पिन गर्ने सुविधा पनि थप गर्ने फेसबुकले ब्लगमा उल्लेख गरेको छ।
एभरनोट स्मार्टफोन, ट्याब्लेट वा ल्यापटपमा नोट बनाउनका लागि प्रयोग गरिने निकै उपयोगी एप हो। यसमा नोट बनाउँदा टेक्स्ट, फोटो, जुनसुकै वेब कन्टेन्ट वा भोइस मेसेजलाई पनि प्रयोग गर्न सकिन्छ। टच प्याडमा हातैले लेखिएका टेक्स्टलाई पनि नोटका रूपमा राख्न मिल्छ। विद्यार्थी, व्यापारी लगायत जुनसुकै पेसाका व्यक्तिलाई चलाउन सजिलो र उपयोगी हुने गरी एभरनोट डिजाइन गरिएको थियो। तर यसमा केही भद्दा पिक्चर भएका कारण यो एप त्यति लोकप्रिय हुन सकेको थिएन जति सोचिएको थियो। भर्खरै मात्र रिलिज भएको एभरनोटको अपडेटले पुराना कमजोरीलाई हटाउने प्रयास गरिएको छ। यो अपडेटबाट एभरनोट फेरि एकपटक नोट एप मध्ये सबैभन्दा लोकप्रिय एप बन्ने सम्भावना देखिएको छ। तर यो अपडेट अहिले आईओएस का लागि मात्रै आएको छ। छिट्टै नै एन्ड्रोइडका लागि पनि उपलब्ध हुने अनुमान छ। एभरनोटको आईओएस अपडेटले प्रयोगकर्तालाई नोट बनाउँदा अझ धेरै फन्ट स्टाइल र कलर प्रयोग गर्न मिल्ने बनाएको छ। साथै नोटमा मिडिया कन्टेन्ट जस्तै text, photo, GIF, image, audio content आदिको प्रयोगलाई पनि अझै सहज बनाएको छ। त्यस्तै नोटमा सर्च गर्ने फिचरलाई पनि सहज बनाइएको छ।
अनुसन्धानकर्ताले गरेको सफल परीक्षण साइन्स एडभान्स जर्नलमा प्रकाशित भएको छ। अनुसन्धानकर्ताहरूका अनुसार ब्याट्रीको तापक्रम 150 सेल्सियस पुग्ने बित्तिकै ब्याट्रीमा राखिएको फ्लेम रिटार्डेन्ट ट्राइफेनाइल फस्फेट रसायन पग्लिएर आगलागी हुन दिने छैन। टिपिपी एक खालको रसायन हो। उनीहरूले टिपिपीलाई सेलभित्र राखेर ब्याट्रीमा प्रयोग गरेको बताएका छन्, जुन पग्लिन 0.4 सेकेन्ड मात्र लाग्नेछ। सेलमा नराखी टिपिपी प्रयोग गर्दा ब्याट्रीको कार्यक्षमतामा ह्रास आएकाले सेलभित्र राखिएको अनुसन्धानकर्ताहरूले बताएका छन्।
HTC ले यस वर्षको पहिलो स्मार्टफोनका रूपमा HTC U Ultra बजारमा ल्याएको छ। स्मार्टफोन बजारमा HTC नाम चलेको ब्रान्ड हो। U अल्ट्राको विशेषता भनेको यसको क्यामेरा हो। यो स्मार्टफोनमा रियर क्यामेरा मध्ये बढी क्षमताको सेल्फी क्यामेरा छ। यसको रियर क्यामेरा 12 मेगापिक्सलको छ भने सेल्फी क्यामेरा 16 मेगापिक्सलको छ। 5.7 इन्चको डिस्प्ले भएको यस स्मार्टफोनमा एन्ड्रोइडको 7.0 अर्थात् नुगट अपरेटिङ सिस्टम छ। यो अल्ट्रा 4 GB RAM सहित 64 वा 128 GB आन्तरिक मेमोरी क्षमतामा आउँछ। 4G support गर्ने यो स्मार्टफोनमा दुईवटा सिम प्रयोग गर्न मिल्छ। यसको मूल्य $750 बाट सुरु हुन्छ। फेसबुकले आफ्ना प्रयोगकर्ता जोगाइराख्न अनेक रणनीति प्रयोग गर्दैछ। पछिल्लो पटक फेसबुकले सुरु गरेको फेसबुक जर्नलिजम प्रोजेक्ट पनि यही रणनीतिको एउटा पाटो हो। यो प्रोजेक्ट मार्फत फेसबुकले मिडियासँग राम्रो सम्बन्ध बनाउनुका साथै भविष्यमा मिडिया हाउस र फेसबुक बीच सहकार्यको आशा पनि गरेको छ। मिडिया हाउससँगको सहकार्यमा फेसबुकले यो प्रोजेक्टलाई ठूलो स्थान दिएको छ। मिडियासँग मिलेर फेसबुकले नयाँ तरिकाबाट सूचना दिने प्रविधि विकास गर्न खोज्दैछ, जसबाट स्थानीय समाचारलाई पनि प्रभावकारी माध्यमबाट श्रोतामाझ पुर्याउन सकियोस्। यो सहकार्यले मिडियाका पाठकको संख्या पनि बढाउने अपेक्षा गरिएको छ। त्यस्तै यो प्रोजेक्टले पत्रकारहरूलाई बदलिदो प्रविधिबाट जानकार गराउने अपेक्षा पनि गरिएको छ। यसका लागि फेसबुकले पत्रकारका लागि त्यस सम्बन्धी प्रोडक्टका बारे आवश्यक तालिम पनि गराउनेछ। यसबाट मिडियालाई समाचार सम्पादनमा पनि निकै सहज हुनेछ। फेसबुक जर्नलिजम प्रोजेक्टको अर्को महत्वपूर्ण पाटो भनेको जनतामाझ न्यूज लिटरेसी बढाउनु पनि हो। अहिलेको ठूलो समस्याका रूपमा रहेको फेक न्यूजलाई नियन्त्रण गर्न पनि यो प्रोजेक्ट महत्वपूर्ण कदम हुने अनुमान गरिएको छ। टाटाको नयाँ सब अर्बन युटिलिटी भेहिकल SUV गाडी टाटा हेक्सा भारतमा लन्च भएको छ। टाटा हेक्सामा 6 जनाको लागि आरामदायी सिट छ। भारतमा हेक्साले टाटा आर्यालाई विस्थापित गर्ने अनुमान छ। टाटा आर्या 7 सिट क्षमता भएको कार हो। हेक्सामा 2200 सीसी डिजल इन्जिन छ, जसले 153 ब्रेक हर्स पावरको अधिकतम शक्ति निकाल्छ। यो कारमा 6 गियरको गियर बक्स छ। चालक र यात्रुको सुरक्षालाई ध्यानमा राख्दै टाटा हेक्सामा 6वटा एयरब्याग पनि राखिएको छ। एयरब्यागले गाडी स्क्रैच हुँदा चालक र यात्रुलाई चोट लाग्नबाट जोगाउँछ। यो कारमा आधुनिक गाडीमा हुने antilock braking system, hydraulic brake assist, parking sensor जस्ता थुप्रै फिचर पनि छन्। एसयुभी गाडी पिच र अफरोड दुवै बाटोलाई ध्यानमा राखेर डिजाइन गरिएको छ। अफरोडका लागि 20 सेन्टिमिटरको ग्राउन्ड क्लियरेन्स पनि छ। 60 लिटर क्षमताको फ्युल ट्याङ्क भएको हेक्साले औसतमा 15 किलोमिटर प्रति लिटर माइलेज दिने अनुमान छ। आकर्षक डिजाइन भएको टाटा हेक्साका 6वटा भेरिएन्ट उपलब्ध छ र यसको मूल्य 12 लाख भारतीय रुपैयाँबाट सुरु हुन्छ।
श्रोता, अब लागौं रोचक प्रसंगतर्फ। लामो ट्राफिक जाम, त्यसैमाथि एकदमै भोक लागिरहेको बेला तपाईलाई कसैले पिज्जा दियो भने कस्तो प्रतिक्रिया दिनुहुन्छ? तपाई ज्यादै खुसी हुनुहुनेछ। यस्तै घटना भएको छ उत्तरी इटलीको एक ठाउँमा। सवारीको चाप भएका बेला एक व्यक्तिले सवारी जाम भएको स्थानमा गएर मानिसहरूलाई पिज्जा दिने गरेका छन्। ती व्यक्ति धन्यवादका पात्र पनि बनेका थिए। तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, एउटा टेलिभिजनको रिमोट चोर्ने व्यक्तिलाई वर्षौं लामो सजाय भएको भन्दा, तर यस्तै भएको छ। अमेरिकाको इलिनोइस स्थित व्हिटन सहरका एक व्यक्तिलाई टिभीको रिमोट चोरेको भन्दै 22 वर्षको जेल सजाय सुनाइएको छ। एक अपार्टमेन्टबाट युनिभर्सल टिभी रिमोट चोरीको अभियोगमा एरिक ब्रेमवेल नामका 22 वर्षीय व्यक्तिले कारावासको सजाय भोग्नु परेको छ। 35 वर्षका एरिकले सन् 2015 अगस्तमा अपार्टमेन्टबाट टेलिभिजनको रिमोट चोरेका थिए। सोही अभियोगमा उनलाई हालै अदालतले 22 वर्षको जेल सजाय सुनाएको हो। हवस् श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी दिवा र म तारा पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।